शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
कृषि उद्योग व्यवसाय वा निजी प्रयोजनका लागि व्यक्ति, कम्पनी वा संस्थालाई सवारी साधन तथा मेसिनरी उपकरण किन्न दिइने कर्जालाई हायर पर्चेज कर्जा भनिन्छ। यस्तो कर्जा किस्ताबन्दीमा तिर्दै सबै भुक्तानी भएपछि मात्र स्वामित्व हस्तान्तरण गरिन्छ। बैंक तथा वित्तीय संस्थासहित नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त संस्थाले हायर पर्चेज कर्जा दिने गरेका छन्। यस्तो कर्जा धितोको मूल्याङ्कनको 80% सम्म मात्रै पाइन्छ। नमस्कार, म जीवन, वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ लघु बीमा व्यवसाय सम्बन्धी यो रिपोर्टबाट।
नेपालको निर्जीवन बिमामा लघु बीमकले बजार हिस्सा बढाउँदै लगेका छन्। यस्तो बिमा ठूला कम्पनीहरूको कम प्राथमिकतामा पर्दा लघु बीमकले व्यवसाय बढाएका हुन्। नेपाल बीमा प्राधिकरणले 2079 मक्सिरमा 3वटालाई लघु जीवन र 4वटालाई लघु निर्जीवन बीमाको अनुमति दिएको थियो। प्राधिकरणले अनुमति दिएका सबै कम्पनीले कारोबार थालेसँगै लघु बीमा व्यवसाय लघु बीमकमा सर्न थालेको हो।
पहिले लघु बिमा कम्पनीहरू थिएनन्। त्यो अवस्थामा चाहिँ हामीले नै सबै लघु बिमा अथवा कृषि बिमाका कामहरू हामीले गरिरहेका थियौँ। पछिल्लो चरणमा वास्तवमा त्यो लक्षित वर्ग जुन हुन्छ त्यसमा चाहिँ हाम्रो पहुँच अलिक कम भयो अथवा पुगेन भनेर चाहिँ बिमा प्राधिकरणले लघु बिमा निर्जीवन बिमा पनि लाइसेन्स दियो। दिइसकेपछि उनीहरूलाई स्पेसल प्रिभिलेज अथवा विशेष सहुलियत दिएर चाहिँ तिनीहरूको स्थापना भयो। त्यो स्थापना गर्नुको मुख्य कारण के थियो त भन्दाखेरि जुन साना व्यवसाय हुन्छन् अथवा साना कृषि कार्यहरू अथवा त्यो जसमा बिमा गर्नुपर्ने हुन्छ, निर्जीवन बिमा गर्नुपर्ने हुन्छ, त्यो सानो सानोलाई चाहिँ तिमीहरूले भन्दा पनि उनीहरूले चाहिँ बढी सहुलियत सुविधा दिन्छन् है, त्यसमा फोकस तिमीहरूको भन्दा उनीहरूको हुनुपर्छ भनेर एउटा विशेष सहुलियत दिएर ल्याएको हुनाले हाम्रो व्यवसाय जति गरेको थियौँ त्यति हुन नसकेको हो।
गरिब तथा विपन्न वर्गमा बिमाको पहुँच पुर्याउन भन्दै प्राधिकरणले 2071 सालमै लघु बीमा निर्देशिका जारी गरेको थियो। यस्तै 2075 सालमा बीमा कम्पनीहरूलाई कुल व्यवसायको 10% लघु बीमा गर्न निर्देशन समेत दिइएको थियो। तर लघु बीमा कम्पनी सञ्चालनमा आएसँगै यो व्यवस्था अनिवार्य गरिएको छैन।
जतिखेर लघु बिमा कम्पनी स्थापना भएका थिएनन्, कम्पनीले माइक्रो चाहिँ गर्नुपर्छ, प्रतिशतमा तोक्नुपर्छ भन्ने सरकारको नीति आएपछि हामीले प्रतिशतमा 10% सङ्ख्यामा पुर्याउनुपर्छ भनेका हौँ। त्यो हाम्रो नीति थियो। तर अब माइक्रो इन्सुरेन्स कम्पनी आइसकेपछि चाहिँ माइक्रोका कतिपय निर्देशिकाहरूले ठुला कम्पनीहरूले गर्दै आएको व्यवसायका व्यवस्थाहरूलाई चाहिँ नि त्यसलाई विस्थापित गरिसकेको छ। त्यसैले अब निर्देशन एज सच खारेज भइसकेको चाहिँ छैन, तर अहिले निष्क्रिय अवस्थामा छ। त्यसैले हामीले के भन्न सक्छौँ भने ठुला कम्पनीले इच्छाअनुसार गर्न सक्छन्, साना कम्पनीले चाहिँ आफ्नो व्यवसाय पुरै माइक्रो नै गर्नुपर्छ। 10% भन्ने व्यवस्था चाहिँ हामीले अब त्यसलाई चाहिँ बिस्तारै परिमार्जन गरेर खारेजै गर्ने चरणमा छौँ।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा ठूला 7वटा निर्जीवन बीमा कम्पनीले मात्र लघु बीमा व्यवसाय गरेका छन्। सो अवधिमा कुल 34 करोड 71 लाख रुपियाँको निर्जीवन लघु बीमा व्यवसाय भएकोमा लघु बीमाको मात्रै 33 करोड 88 लाख रहेको छ, जसले निर्जीवन लघु बीमा व्यवसायमा ठूला कम्पनीहरूको हिस्सा 2.5% मात्र देखाएको छ।
राज्यको अथवा सरकारको एउटा नीति नियममा बसेर चल्नुपर्ने, व्यवसायमा असर पर्या चाहिँ एकातिर भयो, अर्को जहाँ पुग्नुपर्ने टार्गेट ग्रुपमा हामी पुग्न नसकेको पनि हो कि भन्ने कुरा पनि हामीले रियलाइज गर्नुपर्ने हुन्छ। तर त्यसको मतलब के होइन भनेदेखि हामीले पनि अहिले लघु बिमाहरू गरिरहेका छौँ। त्यसमा चाहिँ विशेष गरी अब जुनसुकै मान्छेले पनि कम प्रिमियम तिर्दाखेरि बिमा हुन्छ भनेदेखि हाम्रो कम्पनीमा आएर बढी विशेष क्षेत्रमा बढी किन तिर्ने त भन्ने कुरा पनि आउँछ। त्यसैले गर्दाखेरि व्यावसायिक सन्तुलन गर्नको लागि नै लघु बिमाको उदय भएको पनि हो। तत्कालै हो, अब विगत यो वर्षकै 5 महिनाको तुलना गर्ने हो भनेदेखि सङ्ख्यात्मक रूपमा र प्रिमियमको रूपमा पनि हामीले पहिले गरेको भन्दा कम बिमा शुल्क आर्जन गरेको हुनाले व्यावसायिकमा सामान्य असर त परेको छ। तर त्यसको असर पर्यो भन्दैमा लघु बिमाले गर्ने काम हामीले नै गर्नुपर्छ भन्ने पनि भएन।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कुल 1,37,974 लघु निर्जीवन बिमालेख जारी भएका छन्, जसमध्ये लघु बिमाबाट मात्र जारी बिमालेख सङ्ख्या 1,33,385 रहेको छ। प्राधिकरणले सञ्चालनको अनुमति दिएसँगै लघु बिमा कम्पनीहरूले पहुँच, दायरा र व्यवसाय बढाउँदै लगेका छन्।
स्वाभाविक रूपले नयाँ कम्पनीहरू त जुन उनीहरूको बिजनेसको क्लस्टर हो, जसलाई टार्गेट गरेर उनीहरू स्थापना भएका हुन्, त्यही क्लस्टरमा उहाँहरू जानुभयो र उहाँहरूले व्यापार गर्नुभयो। त्यसैले उहाँहरूको सफलता राम्रो देखिन्छ अहिले र उहाँहरूले ग्रो पनि राम्रो गरिरहनु भएको छ, आफ्नो मार्केटमा आफ्नो हिस्सा पनि बढाइरहनु भएको छ र तल्लो तब्कामा उहाँहरूले चाहिँ देखिने गरी उपस्थिति जनाएको हामीलाई महसुस भएको छ। हामीले माइक्रो इन्सुरेन्सलाई स्थापना गरिसकेपछि माइक्रो सेक्टरमा माइक्रोले नै गरे राम्रो हुन्छ भन्ने हिसाबले, किनभने विशेषज्ञता उनीहरूकै हो भन्ने हिसाबले हाम्रा पोलिसीहरू डिजाइन भइरहेको छ। तर यसको अर्थ ठुलाले माइक्रो गर्न पाउँदैनन् या गर्नु हुँदैन भन्ने चाहिँ होइन, ठुलाले पनि गर्न चाह्यो भने गर्न सक्छन्।
बिमा ऐन 2079मा न्यून आय भएका सामाजिक तथा भौगोलिक रूपले पिछडिएका व्यक्तिलाई लक्षित गरी गरिने बिमालाई लघु बिमाको व्याख्यासहित लघु बिमा कारोबारका लागि छुट्टै कम्पनी स्थापना गर्न सकिने उल्लेख छ। प्राधिकरणले सोही ऐनको प्रावधान अनुसार लघु बिमा कम्पनीलाई अनुमति दिएको हो।
भर्खरै हामीले प्रस्तुत गर्यौं लघु बिमा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म जीवन तपाईसँगै छु। आज हामी पुँजी बजारको कुरा गर्छौँ, पुँजी बजारका प्रोडक्टको कुरा गर्छौँ र झन्डै 8 दशक लामो पुँजी बजारको इतिहास र 5 दशक लामो कारोबारको श्रृङ्खलालाई अहिलेसम्म हेर्दाखेरि परिस्थितिलाई नियाल्ने प्रयत्न गर्छौँ। जसरी बिमा, वित्त कम्पनी, बैंक तथा वित्तीय संस्थाहरू हुन्, पुँजी बजार पनि सर्लक्क एउटा ऐना हो भनिन्छ अर्थतन्त्रको। तर त्यसलाई कतिको ऐना मानेका छन् र त्यसको विकासका लागि कतिको भूमिका खेलेका छन् त्यो महत्त्वपूर्ण कुरा हुन सक्छ। सेबोनमा लामो समय झन्डै 1 वर्षदेखि नेतृत्वविहीन हुने अवस्था, बल्ल बल्ल जेनतेन नेतृत्व पाउने परिस्थिति र त्यसयता बजारमा भएका विकृतिहरू र त्यसलाई शुद्धिकरण गर्ने अभिभारा बोकेको सेबोनले आफ्नो भूमिका कसरी निर्वाह गरिरहेको छ, गर्न सक्छ र विशेष गरी नयाँ प्रोडक्टहरू ल्याउने काममा र पुँजी बजारलाई विकास गर्ने क्रममा उसको भूमिका कहाँनिर छ र कस्तो अवस्थामा छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक, पुँजी बजारका विज्ञ र स्टक मार्केटको पहिलो विद्यावारिधि गर्ने नेपालका व्यक्ति डाक्टर गोपाल प्रसाद भट्ट। डाक्टर साहब स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
लामो इतिहास मैले थोरै भने, इतिहास त छ, तर आजको पुँजी बजार र त्यो इतिहासलाई हेर्ने हो भने सन्तुष्टि छ र हामीसँग?
1994देखिको इतिहासलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो हिसाबबाट हेर्ने हो भने लगभग 3 दशकको इतिहास हो। त्यो बेलादेखि अहिलेसम्म धेरै विकासहरू भएको डेटाले पनि भन्छ, तथ्याङ्कहरूले भन्छ, कारोबारको हिसाबले इन्स्ट्रुमेन्ट हो। इन्स्ट्रुमेन्ट अब यो पुँजी बजारलाई कसरी हेर्नुपर्छ भन्दाखेरि हामी अहिले नेपालको कन्टेस्टमा पुँजी बजारलाई हेर्दाखेरि केवल सेयरको बजारलाई पुँजी बजार भन्छौँ, सिनोनिमको रूपमा लिन्छौँ।
सेयर बाहेक अरू कसैलाई हामीले पुँजी बजार नाम मात्र दिन्छौँ। हेर्दाखेरि त्यो सेयरको मार्केटमा इक्विटी सेयरको बजार कस्तो छ, स्टक एक्सचेन्ज भनेकै त्यही स्टकको मार्केट हो, इक्विटीको मार्केट हो, त्योभन्दा बाहेक अरू केही छैन। त्यसैलाई हामीले पुँजी बजार भन्छौँ, त्यसैलाई सेयर बजार भन्छौँ, सिनोनिम भइरहेको छ। तर पुँजी बजार भन्नुहुन्छ भने आफैमा बृहत ठुलो बजार हो। यसको अर्थ के हो भन्दाखेरि नेपालमा कुनै पनि कम्पनीहरूले, कुनै पनि इन्कर्पोरेटहरूले आफूलाई चाहिएको पुँजी बजारबाट ल्याउन पाउने बजार हो। र पुँजी पनि विभिन्न किसिमको पुँजी हुन्छ। इक्विटी मार्केट हुन्छ तपाईँको इक्विटी पुँजी ल्याउनको लागि, अथवा डेट मार्केटबाट डेटको पुँजी लिन सकिन्छ। डेटमा पनि लङ टर्म डेटको मार्केट हुन्छ, सर्ट टर्म डेटको मार्केट हुन्छ। इक्विटीमा पनि प्रिफरेन्स सेयरको हुन्छ, तपाईँको कमन स्टकको हुन्छ। अनि त्यसपछि तपाईँको डेरिभेटिभ मार्केटहरू हुन्छन् अर्को, यिनीहरूलाई अझ फरवार्ड लिङ्क दिनको लागि। तपाईँको बन्ड मार्केटहरू हुन्छन् ब्याकवर्ड लिङ्क दिनको लागि। र यस अनि तपाईँको प्राइभेट इक्विटी फर्महरू हुन्छन्, अहिले त तपाईँको नयाँ भेन्चर क्यापिटलहरूको फर्महरू हुन्छ। त तिनीहरू अर्को किसिमले एन्जल फन्डिङ गर्नको लागि हुन्छन् र स्टार्टअपहरूको लागि। त यी विभिन्न किसिमको तपाईँलाई कस्तो किसिमको पुँजी चाहिने हो त्यस्तो किसिमको बजार उपलब्ध छ। त्यो दिनेवाला पनि लिनेवाला पनि उपलब्ध छ भने त्यसलाई पुँजी बजार भन्छ। पुँजीको बजार भयो त्यो ठुलो एउटा सुपर मार्केट जस्तो हैन। त्यो सुपर मार्केटमा अथवा डिपार्टमेन्टल स्टोरमा कस्तो कि विभिन्न किसिमका प्रोडक्टहरू हुन्छन्, त्यसलाई नियमन गर्ने, त्यसलाई सुपरभाइज गर्ने इन्स्टिट्युसनहरू हुन्छन्।
विभिन्न प्रडक्टहरू हुन्छन्
गभर्मेन्टले त्यो सबै मार्केटलाई कसरी हेरेको छ त्यसलाई हामीले पुँजी बजार भन्ने हो। तर यहाँ हामी सङ्कुचित सेयर बजारलाई पुँजी बजार भनिदिने र एउटा सेयरको उतार चढावमा केही चाहिने त्यो भयो दियो भने त्यसैलाई मात्रै चाहिने ठुलो इस्यु बबन्डर मचाउने, त्यसैले त सरकारै चेन्ज गर्ने, अब अरू कुरै छोडिदिउँ।
नेपालमा सेयर बजार बबन्डर हुने स्थितिसम्म
त त्यस्तो बजार नेपालको अवस्था छ। तर पनि त्यो हिसाबबाट नै हेर्ने हो भने पनि हजुर हजुर हो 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 हो
एउटा सानो अंश मात्रै डाक्टर साहबको पिएचडीको हिसाबले, विज्ञताको हिसाबले भन्नुपर्ने हो भने सरकारले बुझेको, आम नागरिकले बुझेको, लगानीकर्ताले बुझेको, अहिलेको सेवनले पनि लगभग बुझेर बुझ पचाएको कुरा चाहिँ एउटा सामान्य बिन्दुमा मात्रै छ।
हो बुझाएको हो, त्यही बस हामी त्यही छौँ, त्यसैको वरिपरि अल्झेका छौँ, त्यसैलाई म्यानिपुलेट गरिरहेका छौँ, त्यसैको लागि संसदमा हङ्गामा गर्छौँ, त्यसैको लागि सरकार परिवर्तन गर्छौँ, त्यसैका लागि चाहिने नचाहिने सबै कुराहरू लगानीकर्ताले गर्छ, त्यसैमा चलखेल छ।
चलखेल त्यसैमा हुन्छ।
त्यसैको लागि राज्य, पुरै राज्य एउटा सेयरको प्राइसको तलमाथि, अझ मन्त्रीहरूले त अरू कुरै छोडिदिउँ, अर्थमन्त्रीले मेरो बजार, मेरो चाहिने सफलता, कार्यकुशलताको सफलता त्यो इन्डेक्सलाई बनाउन लाग्यो।
सेयर बजारको इन्डेक्सलाई देखाउनु
अब दुर्भाग्य कहाँ पुगेको छ भन्नुहोस्।
एउटा पार्ट पुँजी बजार भनेर बुझेका आम नागरिकले यो सेयर बजारको बारेमा किन यस्तो हुन्छ, किन यस्तो हुन्छ, जबकि मार्केटलाई इम्प्याक्ट पार्ने कुनै कुराहरू त्यसमा भित्रिएको हुँदैन।
हजुर
सरकार परिवर्तन, राजनीति र कोही मन्त्री बन्दा किन फरक पर्छ?
हो, यसको कारण एउटै हो, खालि सेन्टिमेन्ट। के हो, लगानीकर्ताले लगानी गर्ने भनेको उसले बेसिकल्ली तपाईँको एउटा सिम्पल उदाहरण गर्नुहोस् न, सेयर मार्केटको इन्डेक्स भनेको के हो भन्नुहुन्छ भने कम्पनीका सेयरको प्राइसको बढ्यो भने हो। प्राइस डिटर्मिन गर्छ लगानीकर्ताको डिमान्ड एन्ड सप्लाईले। डिमान्ड बढ्यो भने प्राइस बढ्छ, डिमान्ड घट्यो भने प्राइस घट्छ। डिमान्ड केले गराउँछ? अब डिमान्ड केले हुन्छ त उनीहरूसँग भएको पैसा, उनीहरूको एक्सपेक्टेसनले डिमान्ड गर्छ। अहिले मैले 500मा किनेको सेयर भोलि 600 होला, 600को सेयर 700। नेपालमा वान साइडेड मात्रै छ है, बढ्नै पर्छ प्राइस उनीहरूले रिटर्न पाउनुको लागि। घट्यो भने हुँदैन, संसारको अरू देशमा घट्यो भने पनि रिटर्न पाउँछन् इन्भेस्टरले, सर्ट सेलिङ गरिदिन्छन्। त्यसैले डिफ्रेन्ट तपाईँको एक्सपेक्टेसनका इन्भेस्टरहरूले डिफ्रेन्ट किसिमको पोजिसन लिन्छन्। कसैले लङ लिइदिन्छन्, कसैले सर्ट, त्यही बेलामा सर्ट पोजिसन पनि लिइदिन्छन्। कसैले बेच्यो भने भोलिको प्राइस घट्ला भन्ने एक्सपेक्टेसनमा पनि रिटर्न हुन्छ भनेर सर्ट पोजिसन लिएका हुन्छन् मान्छेहरूले। किनकि प्राइस ऱ्यान्डमली वाक गर्छ भनिन्छ, प्राइसको कुनै प्रिडिक्टिभ ट्रेन्ड हुँदैन स्टकको, होइन, ऱ्यान्डमली वाक गर्छ, जता पनि जान सक्छ, जहाँ पनि जान सक्छ।
हुँदैन। इमोसन जहाँ पनि जान सक्छ,
त्यसैले इन्भेस्टरले के सोध्छ भन्दाखेरि अब कुनै इन्भेस्टर जो एक्सपेक्टेसन गर्छ कि प्राइस भोलि बढ्न सक्छ, उसले लङ पोजिसन लिन्छ अर्थात् किन्छ सेयर, अहिले डिमान्ड गर्छ। र कुनै इन्भेस्टर जसले सेयरको प्राइस भोलि घट्छ भन्ने एक्सपेक्टेसन गर्छ, उसले बेच्छ सेयर, अहिले बेच्छ, पछि किनेर फिर्ता गर्छ, त्यसलाई सर्ट पोजिसन भन्छ। तर हामी कहाँ एउटा साइड मात्रै छ मार्केटको, जम्मैले लङ नै लिनुपर्छ, किन्नै पर्छ भोलि रिटर्न पाउनुको लागि। अहिले बेचेर भोलि किनेर फाइदा हुने बजार छैन हामी कहाँ, सर्ट सेलिङ छैन यसको मतलब। त त्यसो हो भने अब लङ पोजिसन त्यो प्राइस जसले किन्यो आज 500 किन्ने मान्छेको लागि भोलि त 600 हुनै पर्यो उसको लागि रिटर्न हुनुको लागि, अर्कोको 700 हुनै पर्यो, त्यसपछि उसको लागि 800 हुनै पर्यो, प्राइस बढ्या बढै गर्नु पर्यो। हरेक मान्छे रिटर्न कमाउँछ नि त, कमाउनु खोज्ने रिटर्न हुनुको लागि 800 किन्ने मान्छेले पनि त रिटर्न कमाउनु पर्यो नि, खोज्छ, रिटर्न उसले 900 खोज्छ।
खोज्छ नि, किनेको त त्यो उसले गेन गर्नैको लागि हो, क्यापिटल गेन गर्नै लागि हो।
अब त्यो ट्रेन्ड बढाउँदै जानुभयो भने कहाँसम्म हुन्छ त? यसको अन्तिम कहाँ हो?
गएको गै गर्नु परेको त यो त निरन्तर चलिरहनु पर्यो, यो त बढ्ने मात्र इन्डेक्स जानुको विकल्पै छैन,
गएको गए गर्नु हो, गर्नु पऱ्यो, तर बढ्ने मात्रै हुनु। तर नेपालको यदि विज्ञहरू छन् भने उनीहरूले के बुझ्छन् भन्दाखेरि यस्तो हुँदैन बजारमा त। अनि त्यसो भए त फ्लक्चुएट त हुन्छ त, मान्छेले बेच्छन् त।
फ्लक्चुएट त भइहाल्छ।
त्यसो भए त्यसैले डिमान्ड एन्ड सप्लाईले हो, डिमान्ड एन्ड सप्लाईलाई ड्राइभ गर्ने एक्सपेक्टेसनले हो, एक्सपेक्टेसनलाई ड्राइभ गर्ने भनेको इन्फर्मेसनले हो। यो तपाईँको जो प्रश्न छ अघि मन्त्रीसँग जोडिएको, त्यो इन्फर्मेसनसँग रिलेटेड छ। इन्फर्मेसन सूचना के इफिसियन्ट मार्केटमा जहाँ छ भने त्यहाँ हरेक इन्फर्मेसन प्राइससँग जोडिन्छ।
विशेष गरी पुँजी बजारमा अब एकदम बैंक तथा वित्तीय संस्थाहरूकै बढी वर्चस्व देखियो, रियल सेक्टरहरू आउन सकेन, यसको खास कारण के हुन सक्छ?
हजुर हजुर। ब्याङ्कहरूलाई के गरियो भन्दाखेरि प्राइभेट नेपाल अरब ब्याङ्क लिमिटेडबाट सुरु भएको यो जोइन्ट भेन्चर ब्याङ्क र प्राइभेट ब्याङ्कहरूको श्रृङ्खलामा उनीहरूलाई के भनियो, 30% सेयर तिमी पब्लिकलाई इस्यु गर भनियो। त्यसैले ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरू सबलाई प्राइभेटली के अरे पब्लिकलाई सेयर इस्यु गर भनेर नीति ल्याएको कारणले सेयर बजार विकास भयो।
अनुमति दियो
बाहुल्यता हुनु स्वाभाविक। अरू इन्स्टिट्युसन अरू रेगुलेटरहरूले गरेनन् नि त। जस्तो तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालय अथवा उद्योग विभागले गरिदिएको भए म कहाँ जति पनि कम्पनीहरू दर्ता हुन आउँछन् अथवा म कहाँ जति पनि चाहिने तपाईँको उद्योगहरू दर्ता हुन आउँछन्, ती उद्योगहरूमा सर्टेन क्यापिटलभन्दा बढी भएका कम्पनीहरूले पब्लिकली सेयर इस्यु गर्नुपर्छ भनिदिएको भए त अरू मार्केट पनि त आउँथ्यो नि। ब्याङ्कले भन्यो, राष्ट्र ब्याङ्कले भन्यो, म कहाँ दर्ता हुन आउने, लाइसेन्स लिन आउने ब्याङ्कहरू जम्मैले पब्लिकले पब्लिक 30% एटलिस्ट गर्नै पर्छ।
जाने, पब्लिक सेयर लिएर जाने,
अब पो पुँजी बजार भयो नि त।
कम्पलसरी।
त्यसै गरी म कहाँ डेभलपमेन्ट ब्याङ्क होस् या फाइनेन्स कम्पनी होस् या लघुवित्त ब्याङ्क होस्, उस कहाँ लाइसेन्स लिनेवालाले जम्मैले पब्लिकली सेयर इस्यु गर्नु हो नि, हो नि, हो बनाउने राष्ट्र ब्याङ्क हो नि।
एटलिस्ट पोजिटिभ रूपमा हेर्नु पर्यो होइन, कम्तीमा पनि पुँजी बजार भन्ने बनाउने त त्यही हो कि
त्यसैले बाहुल्यताको कुरा गर्नुभयो नि तपाईँले, बाहुल्यता यसरी भयो हो।
यसरी आयो।
त्यसै गरी अरू रेगुलेट रियल सेक्टरमा त्यसैले हामीले सुझाव के दिए, म राष्ट्र ब्याङ्कमा हुँदाखेरि म regularly when I represent ministry of finance है, मैले लगातार दिएको थिएँ र तिनीहरूले राखेका पनि थिए।
रियल सेक्टरमा हामीले त्यसरी चाहिँ जान सकेनौँ,
उनीहरूले त्यो हरेक बजेटमा पनि प्रायः आएको थियो पछि आएर कि यही कुरा उठ्थ्यो कि किन अरू आएनन्, अरू आउनु नआउनुको कारण के, केही न केही त गर्नु पऱ्यो नि त। हामीले कहीँ न कहीँ बाध्यता, नेपाल जस्तो देशमा बाध्यता नदिएर तपाईँलाई कानुनले बाध्यता नदिएसम्म आउँदैन। त्यसको लागि के हो त भन्दाखेरि सर्टेन क्याप भएको क्यापिटल भएका भन्दा माथिका उद्योगहरू जति छन् they must go to public, उनीहरूले पब्लिकली जानु बनाइदिनुपर्छ।
त्यो बाध्यकारी बनाइदिनु पर्यो, त्यो
त्यसको नेपालमा आउन चाहँदैनन्। किन आउने भने पुँजी बजारमा आउनु भनेको अर्थ के हो भन्नुहुन्छ भने त्यसले ट्रान्सपेरेन्सी रिक्वायर गर्छ, माग गर्छ। ट्रान्सपेरेन्सी भनेको पारदर्शिता, पारदर्शी हुन कोही चाहँदैन, कसले चाहन्छ होइन?
चाहँदैन। क्वार्टरली आफ्नो स्टेटमेन्ट ओपन गर्नु पर्यो,
हो बस हो, एभ्रिथिङ पब्लिक एजिएम हुन्छ, पब्लिक अडिटिङ हुन्छ, एजिएममा फेस गर्नुपर्छ, अडिट फेस गर्नुपर्छ, अनि रिपोर्टिङ एजेन्सीहरूलाई त्यो
त्यसमा क्लिन फिड आउनुपर्छ,
रिपोर्टिङ एजेन्सीहरूलाई तपाईँले निरन्तर रूपमा रिपोर्ट दिइरहनुपर्छ। अनि तपाईँको त्यो रिपोर्टको हेरिरहन्छ, फाइनेन्सियल रिपोर्टहरू हेरिन्छन्, त्यसमाथि कमेन्ट हुन्छ र पब्लिकली तपाईँले पब्लिस गर्नुपर्छ, पब्लिकले पनि स्क्रुटाइज गर्छ।
जवाबदेहिता ग्रहण गर्नुपर्छ।
ग्राहक त्यो को झन् कहाँ कहाँ कसले के के बिजनेस गरेका छन्, कति ट्याक्स लुकाएका हुन्छन्, कसलाई दिएको हुन्छ, के गरिएको हुन्छ, ट्रान्सपेरेन्ट हुन त मन पर्दैन नि नेपालमा।
नयाँ स्टक एक्सचेन्जको अघि पनि भन्नुभयो, अहिलेका धितोपत्र बोर्डका अध्यक्षज्यू आउनु भएको छ, उहाँले दिन्छु भनेर एउटै एजेन्डा छ, त्यो जरुरी छ?
त्यो जरुरी छैन। किन? यसको लजिक सोध्नु होला तपाईँले, होइन?
प्लिज।
किन छैन भन्नुहुन्छ भने स्टक एक्सचेन्जको काम के हो भन्नेबाट जानुपर्छ। स्टक एक्सचेन्जले के गरिदिन्छ, लिस्टेड कम्पनीका सेयरहरूको ट्रेडिङ प्लेटफर्म दिने हो। जुन कम्पनीहरू उसका सेकेन्डरी मार्केटमा काम गर्न खोज्छन्, ट्रेड गर्न खोज्छन्, कम्पनी लिस्टिङ गर्छन्, उनीहरूले पब्लिकली इस्यु गरेका छन्, उनीहरूको सेयरको दुईवटा काम हुन्छ। एउटा प्राइस डिस्कभरी, प्राइस एउटा कम्पनीको सेयरको प्राइस कति हुनुपर्छ आज बजारमा डिस्कभर गरिदिने, अर्को लिक्विडिटी, तपाईँले आज आफूसँग भएको सेयर इमिडिएटली बेच्न पाउने ताकि तपाईँको त्यो सेयरको भ्यालु इमिडिएटली क्यासमा कन्भर्ट गर्न सकियोस् सजिलैसँग। र त्यो इन्भेस्टरलाई दुईवटा महत्त्वपूर्ण प्राइस डिस्कभर गरिदिने र लिक्विडिटी दिने हो। स्टक एक्सचेन्जले, नेपालको स्टक एक्सचेन्ज दुइटै काम गरिरहेछ। एक, उसले यो भनेको छैन कि
मलाई गाह्रो भयो, धेरै कम्पनीहरू भए,
मसँग यति धेरै कम्पनीहरू आए, यति धेरै सेयरहरू भए कि मैले प्राइस लोड बढी भयो भनेको छैन, होइन?
मलाई लोड बढी भयो।
स्टक एक्सचेन्जको काम त्यही हो। अब अर्को स्टक एक्सचेन्ज भयो भने त्यसो भए त्यसले पनि त त्यही काम गर्न सक्छ नि भन्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, जुन कम्पनी यो नेपाल स्टक एक्सचेन्जमा छ लिस्टेड, त्यही कम्पनी अर्को स्टक एक्सचेन्जमा लिस्टेड हुन जाने हो भने कम्पनीलाई दोहोरो मारिदिनु भयो। तपाईँले के गरिदिनु भयो कि त्यसले यहाँ पनि लिस्टिङ फी तिर त्यहाँ कस्टली बनाइदिनु भयो।
एउटा कम्पनी अहिले भइरहेको नेपाल स्टक एक्सचेन्जमा पनि छ र अर्को नयाँ खुलेको स्टक एक्सचेन्जमा पनि छ।
छ ड्युअल लिस्टिङ गराउनु भयो भने त्यसले दोहोरो लिस्टिङ गर्नु पऱ्यो, दोहोरो कसले त्यसो गर्नुभयो भने के हुन्छ, उसले प्राइस फरक गर्न त सक्दैन प्राइस डिस्कभरीमा,
त्यो गर्नु मिल्दैन त्यस्तो होइन। यता स्टकमा अर्कै प्राइस, उता अर्कै प्राइस त हुँदैन,
उता हुँदैन होइन। तिनी इन्भेस्ट गयो भने के हुन्छ, भयो भने आर्बिट्रेज भन्छ त्यसलाई टेक्निकल्ली। आर्बिट्रेज भनेको के हो, जहाँ सस्तो छ त्यहाँ मान्छेले किन्छ अनि अर्को महँगो भएकोमा बेचिदिन्छ त्यो तुरुन्तै, अनि त्यसमा रिस्कलेस प्रफिट हुन्छ।
बेचिदिन्छ,
रिस्कलेस प्रफिट भनेको जोखिम नलिएरै रिटर्न कमाउने काम गर्छन् मान्छेहरूले। जस्तो दुईटा पसल छन् सेम ठाउँमा, अनि आलु बेच्ने पसल हो त्यो। अब आलु यो एउटा पसलमा 50 रुपियाँमा, अर्को पसलमा 60 रुपियाँमा बेचिँदैछ भने 50मा किन्छ त्यहाँ, यतातिर पैसा पनि हाल्दैन उसले, ए साहुजी 50 रुपियाँको आलु दिनुहोस् त भन्छ, हस् भन्छ, उस कहाँ किन्छ, अर्को कहाँ त्यहाँनिर गएर 60मा बेचिदिन्छ, अनि 60 रुपियाँ उताबाट लिन्छ, 50 उसलाई दिन्छ, 10 रुपियाँ पकेटमा फ्री अफ कस्ट, रिस्क नलिएर कमाउँछ।
60मा आफैले बेचिदिन्छ, 10 रुपियाँ खान्छ।
यस्तो एक्सचेन्जहरू खोलिदिएर तपाईँले तिनै कम्पनी दुई ठाउँमा लिस्टिङ गराउनु भयो भने कम्पनीलाई भार दिनुभयो अनि उपलब्धि जिरो, किनकि प्राइस डिस्कभरी गर्ने जुन काम हो स्टक एक्सचेन्जको, सँगसँगै त्यो सिंहदरबारको वरिपरि के काठमाडौँमा फटाफट मान्छेले के गर्छ कि त्यसले के गर्छ, आर्बिट्रेज दिन्छ। Arbitrage is not allowed in the efficient market. कि नेपालमा स्टक एक्सचेन्ज अहिलेको अवस्थामा जरुरत छैन, हो एउटै मात्रै जरुरत छ, त्यो कसैलाई नेतालाई होला, सरकारको त्यो पहिला नै डिल गरिसकेका मान्छेहरूको लागि होला, तर राज्यलाई छैन।
आवश्यकता अहिले देखिँदैन।
राज्यलाई छैन। राज्यको जरुरत छ के भने एक्जिस्टिङ एक्सचेन्जलाई रिफर्म के के गरी गर्ने हो, त्यसलाई टेक्नोलोजिकल्ली साउन्ड कसरी बनाउने, ह्युमन रिसोर्सलाई कसरी साउन्ड बनाउने, त्यसैलाई बनाइदिए पुग्यो।
कसरी त्यसलाई अब्बल बनाउने? यो एसएमई प्लेटफर्म जो 25 करोडभन्दा मुनिका साना कम्पनीहरूलाई पनि समेटेर सेयर कारोबारमा ल्याउने कुरा छ नि, यसलाई कसरी लाने, के कार्यविधि बनाउने र कसरी यसलाई चाहिँ स्टकमा लिएर
हजुर, पुँजी बजारमा आउने भनेको स्टार्टअपहरू जो छन्, स्टार्टअप बिजनेसहरू, उनीहरूलाई फाइनेन्स गर्ने मान्छेहरूले एउटा सर्टेन किसिमसम्म एक कम्पनीहरूले, भेन्चर क्यापिटल कम्पनीहरूले सर्टेन स्टेजमा पुगिसकेपछि अब ऊ कम्पनी ग्रो भयो र त्यो कम्पनीले तुरुन्तै पब्लिकलाई सेयर इस्यु गर्यो भने चाहिँ पब्लिकले विश्वास नमान्न सक्छ। तर भेन्चर क्यापिटलिस्टवालाहरू अब फर्किन चाहे, आफ्नो पुँजी रिटर्न लिएर फर्किन चाहे र अरूलाई त्यो चाहिँ नि हस्तान्तरण गर्न चाहे भने त्यसको प्लेटफर्म नेपालमा छैन, होइन?
आउने लिएर हस्तान्तरण गर्न चाहे छैन, त्यो आफै ओनर भइराख्नु पर्ने स्थिति भयो,
हो आफै ओनर भइराख्नु जब अब कसैले लिँदिने, ट्रान्सफर गर्ने मेकानिजम पनि भएन, त्यसको पनि ट्रान्सफर गराउँ र आफ्नो रिटर्न पनि लैजाउँ।
लिँदैन, छैन, त्यसलाई ल्याउँ, अरूलाई पनि ट्रान्सफर गरौँ,
त्यो कम्पनी अब एक किसिमले पब्लिक इस्यु गर्नको लागि स्टेबल भयो, अब त्यसको योग्यता पुग्यो भन्ने स्टार्टअपहरू एउटा चाहिँ नि अब ग्रो भएर अब मेच्योरिटीतिर अब वयस्क भए भन्नको लागि त्यो प्लेटफर्म इन्डियामा आएको हो।
स्टेबल भयो। ग्रो गर्नेहरूको त्यो त गुडविल र मनीलाई चाहिँ उसको
त्यत्रो 60 मिलियनमा 591 जति मात्रै त्यहाँ पनि लामो इतिहासमा लिस्टेड भएछन्।
लिस्टेड भएछन्,
अब नेपालमा पनि अहिले तपाईँले अघि भन्नुभयो कि रियल सेक्टरका त्यत्रा ठुला कम्पनीहरू त स्टक एक्सचेन्जमा आइसकेका छैनन् अथवा क्यापिटल मार्केटबाट पैसा लिँदैनन्।
आइसकेका छैनन्,
एसएमइजहरू तुरुन्तै क्यापिटल मार्केटमा आउने किसिमको यो जो इन्भाइरोमेन्ट र यसको पनि यही हो प्रोफेसनलिजम र एजुकेसन कि तिमीहरू आयो भने यो बेनिफिट छ है, र त्यसै तिमीहरूलाई यस्तो छ
तिमीहरूलाई फाइदा छ, अरूलाई पनि कमाउने अवसर देऊ, सेयर देऊ,
त्यही किसिमको स्टार्टअप डेभलपमेन्ट हुने किसिमको भइदियो भने तपाईँको आउने हो। त्यो रुल्स र रेगुलेसनमा त्यति कमी हुँदैन। कमी के हो भन्दा हो आउने इन्सेन्टिभ के त तिनीहरूलाई हो, किन आउने त्यो हो, किन आउने होइन, र त्यो चिजहरू इम्पोर्टेन्ट छ, त्यसको एजुकेसन इम्पोर्टेन्ट छ, त्यस्तो किसिमको पढाइ इम्पोर्टेन्ट छ र तिनीहरूलाई राज्यले त्यो दिनुपर्छ।
आउँदा राम्रै नै हुन्छ। ऊ किन आउने? उसले ग्रो गरेको कम्पनी उसले अरूलाई सेयर दिन किन आउने?
अब नेपालमा स्टार्टअपको विषयमा मैले अस्ति एउटा सुनेको थिएँ, यस्तै फोरमहरू कहाँ हो कि सर नेपालमा किन युवाहरू बस्दैनन्, किन स्टार्टअपहरू आउँदैनन्, किन क्यापिटल आउने, कि आउँदाखेरि तपाईँले जति रिटर्नहरू लिनुपर्छ त्यो बिगिनिङदेखि नै त्यहाँ डिस्करेज छ अरे कि नेपालको ब्युरोक्रेसी डिस्करेजिभ छ। एक तपाईँले कहीँ बिजनेस गर्न जानुभयो, तपाईँले एउटा हाइड्रो खोल्नुभयो भने त्यो गाउँबाट नै सुरु हुन्छ अरे, पहिला त्यो खोलाको किनारमा बस्ने मान्छेबाट नै डिस्करेजमेन्ट सुरु हुन्छ अरे। सबैलाई तपाईँलाई सेयर दिनुपर्छ त्यहाँ, सबै त्यहाँ पोलिटिकल पार्टीलाई रिझाउनुपर्छ अरे, फकाउनु मात्रै होइन, फकाएर मात्रै मुखले फकिने भए त केही थिएन तयार गरे।
फकाउनु पर्यो त्यहाँ, आर्थिक रूपमै फकाउनु पर्यो,
अब त्यति धेरै कस्टली छ अरे क्या नेपालमा यो ऱ्याम्पेन्ट करप्सन ब्युरोक्रेसीमा भएको र पोलिटिकल सेक्टरमा भएको, प्लस अरू ड्यु कारणले मान्छेको धेरै दिमाग त्यतातिर जान्छ र त्यो प्रोडक्टिभ आइडियाहरू मर्दै जान्छ।
मर्दै जान्छ,
अनि त्यसपछि अनि सबैले त्यो तपाईँले भने जस्तै त्यो दलाल इकोनोमीमा परिणत हुँदै जान्छ, मान्छेहरू के गर्न, अनि जे जति छन् युवाहरू डिमोटिभेटेड हुन जाने अवस्था छ।
डिमोटिभेट हुँदै जाने।
क्यापिटल मार्केटको विकासको लागि ठ्याक्कै उल्टो चाहिन्छ, इनोभेटिभ आइडिया भएको मान्छेहरू र यो इकोनोमीको पुरै संयन्त्र सपोर्टिभ हुनु पऱ्यो नि।
तपाईँले कुनै बिजनेस गर्छु भन्न साथै त तपाईँको ब्युरोक्रेसीमा त्यो दर्ता गर्न साथै वेलकमिङ नेचरले त्यहाँका मान्छेहरूले तपाईँले ओ कसरी गर्ने, ट्याक्सवालाहरूले तपाईँ ट्याक्स तिर्न जाँदाखेरि उल्टो घुस खानु या तिर्नुपर्ने देशमा आफूले कमाएको पैसा तिर्न जाँदाखेरि त्यहाँ चाहिँ मान्छे नभेटिएर अनि त्यहाँ ओहो डिस्करेज हुनुपर्ने देशमा यो इकोनोमी यो पुरै संयन्त्र सपोर्टिभ भएन कि।
अब हामीले कसरी सपोर्ट गर्ने?
अनि त्यो भएको कारणले गर्दाखेरि यो एसएमइजको पनि त्यही हालत होला, तपाईँको कहाँ कहाँ हुन्छ।
यो एसएमए प्लेटफर्मको
अनि हरेक सेक्टरमा पहिला त बिजनेसै स्टेबल गर्न गाह्रो छ, स्टार्टअपलाई ग्रो गर्न नै गाह्रो छ, बल्ल तल्ल ती भेन्चर बनायो अनि त्यसपछि जब यहाँ आँखा लाग्न थाल्छ स्टक मार्केटमा आउन साथै त त्यो तपाईँको त्यो ट्रेडिङ डेस्कमा देखिन साथै त अनि धेरैका आँखाहरू खुल्छन्, त्यसपछि ए यस्तो यस्तो बिजनेस रहेछ है, अनि त्यसपछि फेरि ती अनड्यु एडभान्टेज लिनेवालाहरू त्यहाँ सक्रिय हुन थाल्छन् भनेर।
बल्ल तल्ल बनायो, त्यसपछि पनि फाइदा उसलाई के भन्ने कुरा नै छैन,
त्यसैले न पब्लिक ती चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरका अथवा रियल सेक्टरका कम्पनी आइरहेका छन्, न यस्ता एसएमइजहरू आइरहेका छन्। र यदि राज्य इमान्दार हुने हो भने त्यो पनि आउँछन् र त्यसले पनि ग्रो गर्छ, मार्केटमा फाइदा हुन्छ।
तिनीहरूलाई फाइदा हुने खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ, त्यहाँ पनि राज्यले गरिदिन सक्नुपर्छ।
गर्छ। हजुर हजुर,
अब अलिकति बढी सहर केन्द्रित भएको हो कि जस्तो देखिन्छ हाम्रो पुँजी बजार, सेयर बजारको यो कारोबार, यसलाई हामीले विस्तारित रूपमा लिएर जान सकेनौँ कि हुने नै यस्तै हो?
यो हुने नै यस्तै हो। यो अरू चिजमा यो के हो, के बजार हो भन्दाखेरि सेभरहरूको जसले आफ्नो इन्कम गर्छ अनि प्लस तपाईँको कन्जम्सन गर्छ र केही पैसा बचाउँछ, बचाएका वालाहरूले इन्भेस्टर भने त्यही त हो नि, जसले सेभ गर्छ उसले अनि आफ्नो सेभ गरेको रकमलाई अझ रिटर्न के अरे यो तपाईँको रिटर्न ओरिएन्टेड बनाउँछ, प्रतिफलमुखी बनाउन खोज्छ, त्यसका लागि विभिन्न एभेन्युज खोज्छ। अब गाउँतिर बिचराहरूको तपाईँले यसलाई ग्रामीणमुखी बनाउँछु, यसलाई म चाहिने के अरे अहिलेका विभिन्न सेक्टरहरूमा बाँड्छ नि, महिलामुखी बनाउँछु, यो जनजातिमुखी बनाउँछु, यो के के मुखी बनाउँछु भन्ने जो यो बाँडफाँड हुन्छ त्यो भनेको यो यहाँ पनि त्यही लागू गर्न खोजियो भने हामीले यो बजारको अथवा यो मार्केट इकोनोमीको कुरा बुझेनौँ। यो त क्यापिटल क्रिएट गर्ने बजार हो। पहिला त इन्डिभिजुअलले आफ्नो क्यापिटल क्रिएट गर्छ, आफ्नो सेभिङ क्रिएट गर्छ, त्यसपछि उसले इन्भेस्टमेन्ट डिसिजनहरू गर्छ। त्यसैले अब त्यो गाउँ गाउँमा भन्दा सहरमै बढी होलान् मान्छेहरू, एक त रिस्क लिने मान्छेहरू गाउँमा कम हुन्छन्, अन्डरस्ट्यान्डिङ लिट्रेसी कम हुनसक्छ।
साक्षरताको कुरा गर्ने हो भने सेवनको दायित्व होला, स्टक ब्रोकर एसोसिएसनहरूको दायित्व होला, नेप्सेको पनि दायित्व होला, अर्थ मन्त्रालय है, अब यी सबैको दायित्व होला, वहन गरेका छन् कि छैनन् र लिट्रेसीको अवस्था चाहिँ कस्तो छ पुँजी बजारको?
लिट्रेसीको अवस्था दुई किसिमले हेर्नुपर्छ, एउटा जेनरल लिट्रेसी, एउटा चाहिँ नै स्पेसिफिक लिट्रेसी। जेनरल लिट्रेसी भनेको यो जस्तो कोर्सहरूमा हामी पढाउँछौँ, जस्तो हामी पनि पढाउँछौँ, म पनि आफै यसैको विज्ञता हो, यसलाई जेनरल भन्छ। कोर्स कसैले यो मार्केटमा जान्छु, इन्भेस्टमेन्ट मार्केटमा के के हुन्छ त भन्ने कुराहरू त्यहाँबाट जानेका हुन्छन् मान्छेहरूले। अब स्पेसिफिक लिट्रेसी भनेको कस्तो हो भने तपाईँ इन्भेस्टर हुनुहुन्छ तर तपाईँले यो कोर्स पढ्नुभएको छैन, इन्भेस्टर ओरिएन्टेड एडुकेसन कसले दिने त होइन? यसमा नर्मल्ली यसमा राज्यकै दायित्व हुन्छ या राज्यको अङ्गको दायित्व हुन्छ। यो हेर्ने अङ्ग भनेको सेबोन हो। उसले जस्तो कि तपाईँको फाइनेन्सियल लिट्रेसी भनेको राष्ट्र ब्याङ्कले गरिराखेको छ, राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिट्रेसीको कोर्सहरू दिइराखेको छ, उसले आफ्ना ट्रेनरहरू बनाइरहेको छ, उसले ब्याङ्कहरूलाई भनिराखेको छ कि तिमीहरूले फाइनेन्सियल लिट्रेसीमा यति खर्च गर भनिराखेको छ, अकर्डिङली त्यो अनुसार ब्याङ्कहरूले खर्च पनि गरिराखेका हुन्छन् र उसले ट्रेनरहरू पनि बनाइराखेको छ, विभिन्न ठाउँमा फाइनेन्सियल लिट्रेसीको कोर्सहरू तयार भइरहेको छ र त्यसको ट्रेनिङ भइरहेको छ। अब यसै गरी पुँजी बजारमा पनि लिट्रेसी आवश्यक छ भने सेबोनले इन्भेस्टमेन्ट गर्नु पर्यो, त्यसमा खर्च गर्नु पर्यो, उसले ट्रेनरहरू बनाउनु पर्यो र कसलाई स्पेसिफिक टार्गेट को भयो त जो त्यसमा इन्भल्भड इन्भेस्टरहरू छन् उनीहरूलाई तिमीहरू लिटरेट हौ, जिम्मेवार, तिमीहरूले जानेर मात्रै इन्भेस्ट गर है, इन्भेस्ट गरेर
जिम्मेवार डुब्ने परिस्थिति न
अथवा डुब्यो भने पनि त्यसको रेस्पोन्सिबिलिटी आफू ल्याऊ।
मैले हिजै मनस्थिति मेरो डेभलप भइसक्यो हो।
हो, मैले आफैले डिसिजन गरेँ हो नि त डुब्नको लागि।
हस् डाक्टर साहब,
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran.
नेपाल धितो पत्र बोर्ड। इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।